नमस्कार सम्पूर्णलाई। र आजको यस भिडियोमा म तपाईँहरूलाई सेन्सस 2027 अर्थात् जनगणनाको विषयमा एकदमै महत्त्वपूर्ण र हेल्पफुल जानकारी दिन गइरहेको छु है। अनि भिडियो जानकारीमूलक लाग्छ भने अवश्य यस भिडियो सम्पूर्णमा सेयर गरिदिनु म अनुरोध गर्दछु, ताकि तपाईँको सेयरले कसैलाई हेल्प हुन सक्छ। अनि सुरु गरौँ आजको यस भिडियो। र योपालिको सेन्सस चाहिँ अनलाइन हुन गइरहेको छ है। र यसको एउटा फेसिलिटी छ, त्यो चाहिँ के हो भने सेल्फ एनुमेरेसन, अर्थात् आफ्नै मोबाइल फोनमा आफ्नो परिवारको आफैले पनि सेन्सस गर्न सक्नुहुन्छ है। र एउटा परिवारको निम्ति एउटै मोबाइलले मात्रै हामी सेन्सस गर्न सक्छौँ है। र यो सेल्फ एनुमेरेसन आफैले गर्ने जो सेन्सस आफ्नो परिवारको है, र त्यो चाहिँ 1 अगस्तदेखि लिएर 15 अगस्तभित्रसम्म गर्नुपर्ने छ। र यसमा तपाईँले 34वटा क्वेसन देख्न सक्नुहुन्छ है, 34वटा। र 34वटा मध्ये तपाईँले 31वटा क्वेसनको चाहिँ तपाईँले जवाफ दिनुपर्ने छ है। र तिनवटा रह्यो अब है, र तिनवटा चाहिँ त्यो चाहिँ तपाईँको अफिसियल क्वेसन हुन्छ जो तपाईँले देख्नुहुन्न त्यो पोर्टलमा। र यसको अनलाइन वेबसाइट चाहिँ हो se.census.gov.in। र यो वेबसाइटबाट चाहिँ तपाईँले सेल्फ एनुमेरेसन गर्न सक्नुहुन्छ, आफ्नो परिवारको आफैले पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँ आफ्नो घरदेखि टाढो हुनुहुन्छ है, परदेश, देश विदेश परदेशमा, र त्यहाँबाट पनि तपाईँले त्यो वेबसाइटको थ्रुबाट गर्न सक्नुहुन्छ आफ्नो परिवारको आफ्नो त्यो सेन्सस है। र त्यो सेन्सस गरिसकेपछि तपाईँले 34वटा मध्ये 31वटा क्वेसनहरू सबै फिलअप गर्नुभयो है। र सबै कुराहरू तपाईँले फिलअप गरेपछि चाहिँ तपाईँको एउटा आइडी जेनेरेट हुन्छ है, एउटा नम्बर तपाईँले पाउनुहुन्छ र त्यो आइडी तपाईँले सेभ गर्नुहोस् है। र पछि जब 16 अगस्तदेखि 14 सेप्टेम्बरसम्म तपाईँको डुवर टु डुवर भिजिटमा आउनुहुन्छ है इनुमिनेटरहरू या सदस्यहरू, र उहाँहरूले चाहिँ तपाईँको त्यो आइडी माग्नुहुन्छ है। र त्यो आइडीको थ्रुबाट चाहिँ उहाँहरूको पोर्टलमा गएर चाहिँ त्यो आइडीको थ्रुबाट ओपन गरेर चाहिँ तपाईँको जति पनि रहेको क्वेसनहरू थियो है, तिनवटा क्वेसन या अरू बाँकी जे पनि रहेको छ, त्यो कुरा चाहिँ उहाँहरूले फिलअप गरेर चाहिँ तपाईँको सबमिट हुन्छ। र देश विदेशमा बसेर तपाईँले अब त्यो गर्न सक्नुभयो है। र त्यसको लागि तपाईँको आइडी जेनेरेट हुन्छ। त्यो आइडी चाहिँ तपाईँले वाट्सएपको थ्रु घर परिवारको कसैको वाट्सएपमा या छिमेकीको वाट्सएपमा तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। अब जब 16 अगस्तदेखि 14 सेप्टेम्बरभित्र इनुमिनेटरहरू या सदस्यहरू तपाईँको घरमा भिजिटमा आउनुहुन्छ है, र त्यो आइडी तपाईँले दिन सक्नुहुन्छ। र जसले पनि 1 अगस्तदेखि 15 अगस्तभित्रसम्म है सेल्फ एनुमेरेसन गर्नु सक्नु भएन, आफैले नै मोबाइलको थ्रुबाट गर्नु सक्नु भएन, कन्फ्युज हुनुभयो है, या घरमा कोही यस्तो सदस्य भएन जसले मोबाइलको थ्रुबाट गरिदिन सक्नुहुन्छ है, र उहाँहरू अब छोडिएको खण्डमा चाहिँ के हुन्छ भने जब इनुमिनेटर्सहरू अर्थात् सदस्यहरू 16 अगस्तदेखि 14 सेप्टेम्बरभित्र भिजिट गर्नुहुन्छ तपाईँको घरमा है, र उहाँहरूले नै तपाईँको त्यो काम पनि गरिदिनु सक्नुहुन्छ। तर सक्नुभयो भने चाहिँ आफैले नै सेल्फ इनुमेरेसन तपाईँले गरिराख्नु भएको छ भने चाहिँ एकदमै छिटो र सुविधा पनि हुन्छ। अनि भिडियो जानकारीमूलक लागि अवश्य सम्पूर्णमा यस भिडियो सेयर गरिदिन म अनुरोध गर्दछु, ताकि यस भिडियोले धेरैलाई हेल्प हुन सकुन् अनि आफ्नो सेल्फ इनुमेरेसन उनीहरूले गर्न सकुन्। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल फलो गर्नुहोस्, ताकि तपाईँले यस्ता इन्फर्मेटिभ भिडियोजहरू यस च्यानलमा पाउन सकुन्। धन्यवाद।